यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
Kalimpong town हलमा आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस पालन गरियो। कालेबुङ सरकारी नर्सिङ कलेज अनि प्रशिक्षण केन्द्रको आयोजनामा आयोजित यस कार्यक्रम ग्रेजुएसन एन्ड प्राइज डिस्ट्रिब्युसन समारोहको रूपमा आयोजित गरिएको थियो। कार्यक्रमको मूल ध्येय caring for nurses strengthening economy रहेको थियो। कार्यक्रममा प्रमुख रूपले जिल्ला स्वास्थ्य अधिकारी डाक्टर सुप्रिय मित्र उपस्थित रहेका थिए भने विशेष अतिथिको रूपमा कालेबुङ 34 नम्बर समष्टि सभासद विकास राईको उपस्थिति रहेको थियो। यस्तो प्रकारले नर्सिङ कलेज अनि नर्सिङ स्कुलका प्रमुखहरू, अधिकारीहरू, प्रशिक्षणार्थी नर्सहरू लगायत 50 जना नर्सहरू जसले भर्खरै नर्सिङ कोर्स गरेर पास आउट भएका छन्, उनीहरूको दीक्षान्त कार्यक्रम आदिलाई सामेल गरिएको थियो। कार्यक्रमको अवधि नेपाली सांस्कृतिक नृत्य एवं कार्यक्रम लगायत रविन्द्र सङ्गीतका कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
नमस्ते सम्पूर्णमा। म Sarita Bomjan, principal, government college of nursing, Kalimpong. आज विशेष हाम्रो यहाँनिर चाहिँ नर्सेस डे, इन्टरनेसनल नर्सेस डेको प्रोग्राम थियो। त्यो चाहिँ हामीले टाउन हलमा with due permission of the DM सरबाट लिएको थियौँ। यसमा चाहिँ नर्सेस डे प्रोग्राम सँगसँगै हामीले चाहिँ ग्रेजुएट जो चाहिँ already post basic BSc nursing pass out गरिसकेको थियो, हाम्रो कलेजको दुईवटा ब्याच थियो, 25 25 स्टुडेन्ट्स गरेर 50 स्टुडेन्ट्सहरू थियो। उहाँहरूलाई पनि हामीले ग्रेजुएसन सेरेमनी मनाएको थियौँ। उनीहरूसँगै हाम्रो एमएससी नर्सिङको हाम्रो कलेज अफ नर्सिङ जुन चाहिँ कालिम्पोङमा अहिले भर्खरै सुरु भइरहेछ, 2021देखि सुरु भएछ र त्यस समयमा एमएससी नर्सिङको दुईजना स्टुडेन्ट्स पनि थियो। उहाँहरूलाई पनि हामीले पोस्ट ग्रेजुएट कन्भोकेसनको लागि बोलाएको थियौँ। र यो प्रोग्राम हामीले खासमा चाहिँ नर्सेस विक 5 तारिक मेदेखि सुरु गरेको थियौँ। त्यसमा चाहिँ हामीले हस्पिटल साइडमा धेरै जनचेतना अथवा सूचनामूलक कार्यक्रमहरू गरेका थियौँ। त्यो सँगसँगै आज चाहिँ हाम्रो यहाँनिर बृहत रूपमा हामीले कार्यक्रम गरेका हौँ। यसमा चाहिँ college of nursing, school of nursing, त्यसपछि hospital site, Kalimpong hospital site र डिपिएचएनओ म्याडम पनि इन्भल्भ हुनुहुन्छ। हामी सबै ग्रुप मिलेर चाहिँ यो प्रोग्राम गरिएको हौँ। र यसमा अर्को प्रोग्राम चाहिँ हाम्रो थियो स्टुडेन्टहरूको प्राइज डिस्ट्रिब्युसन, जसले चाहिँ 2 वर्ष पढ्दाखेरि उनीहरूले मेरिटोरियस जो स्टुडेन्ट्सहरू थियो, राम्रो मार्क्स पाएर फर्स्ट, सेकेन्ड, थर्ड डिभिजन भएको थियो, उनीहरूलाई पनि हामीले प्राइज डिस्ट्रिब्युसन गर्ने कार्यक्रम गऱ्यौँ। त्यसपछि अझ हाम्रो एउटा प्रोग्राममा चाहिँ सिट एन्ड ड्र कम्पिटिसन राखेको थियौँ यही नर्सेस विकको अवधिमा, र उसको पनि त्यो फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ हामीले प्राइज दियौँ र फोर्थ र फिफ्थलाई चाहिँ हामीले सर्टिफिकेट दियौँ। यो थियो आजको हाम्रो प्रोग्राम। र आजको स्पेसल गेस्टमा हामीले चाहिँ यहाँ निम्ताएका थियौँ हाम्रो सिएमओ सर कालिम्पोङ डाक्टर सुप्रियो मित्रलाई। उहाँसँग अभिजित सर पनि हुनुहुन्थ्यो, डाक्टर अभिजित सर पनि हुनुहुन्थ्यो कालिम्पोङको हाम्रो अफिसिएटहरूमा। अन्त हामीले यहाँ सबभन्दा पुरानो हाम्रो सिस्टर ट्युटरहरू हुनुहुन्थ्यो, जो चाहिँ हामीले यो कालिम्पोङ स्कुल अफ नर्सिङमा पहिला हामीलाई पढाउनुहुन्थ्यो, जस्तै सुनेमी राई, श्रीमती स्वर्णलता सुब्बा, ग्रीष्म राई, चुन्नी लामा हाम्रो यहाँको सिस्टर ट्युटर प्लस डिएनएस पनि हुनुहुन्थ्यो र फिपन सिस्टर मणि फिपन तामाङ, उहाँहरूलाई पनि बोलाएको थियौँ। यसरी हामीले पुरानो र अहिलेको नयाँ जुन चाहिँ हाम्रो छ भने पुरानो नर्सिङ पर्सनेलहरू देखेर अहिलेको हाम्रो नयाँ स्टुडेन्ट्सहरू छ, उहाँहरू सबैलाई मिलाएर चाहिँ खासमा चाहिँ एउटा ग्याप तयारी नहोस् भनेर चाहिँ त्यसलाई चाहिँ हामीले ब्रिजको काम पनि गर्ने गरेको थियौँ। र आजको हाम्रो प्रोग्राम चाहिँ सायद मलाई लाग्छ यो भव्य रूपमा हामीले गर्न सक्यौँ र यसको सफलता पनि भएको हामी ठान्छौँ। राई जो चाहिँ भालुखोपको सायद सभासद हुनुहुन्छ, उहाँलाई पनि हामीले प्रत्येक प्रोग्राममा नै बोलाउने गरेको छौँ र उहाँ सधैँ पनि हस्पिटलमा हाम्रो साइटमा आउनुहुन्छ र विकास राई सरले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ। आजको स्पेसल गेस्टमा उहाँ पनि हुनुहुन्थ्यो र उहाँलाई पनि हामीले स्वागत जनायौँ। त्यसपछि उहाँको एउटा सुन्दर मोटिभेसनल एउटा स्पिच पनि उहाँले राख्नुभयो।
त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद छ। त्योसँगै मेरो यहाँनिर स्कुल अफ नर्सिङको प्रिन्सिपल हुनुहुन्छ श्रीमती राधा गुरुङ, उहाँ पनि एकजना डेडिकेटेड प्रिन्सिपल हुनुहुन्छ स्कुल अफ नर्सिङको। हामीले कोलाबोरेटली काम गरेको हुनाले उहाँकोबाट पनि तपाईँहरूले केही कुरा चाहिँ राख्नुहुन्छ, उहाँले पनि केही कुरा चाहिँ।
Very good afternoon to everyone. विशेष गरेर म्याडमले सबै नै भनिदिइहाल्नुभयो र यो पनि अब मेरो लाइफको till now it is one of the most memorable and enriching experience कि अब हाम्रो यो इन्टरनेसनल नर्सेस डेमा आज हामी सबै जोइन्ट अब हामी डिपार्टमेन्टल यो एउटा हाम्रो के भन्नु अब हाम्रो जस्ट एउटा what to say हाम्रो यो एउटा कोसिस कि हामी सबै डिपार्टमेन्ट मिलेर हामी यो नरेन्स नाइट के अरे नर्सेस डेमा चाहिँ फ्लोरेन्स नाइटिङ्गल हाम्रो जो पायोनियर हुनुहुन्छ हाम्रो मोडर्न नर्सिङको, उहाँलाई चाहिँ एउटा उसको बर्थ एनिभर्सरीमा चाहिँ एउटा ट्रिब्युट दिन खोजेको छौँ हामीले। र we are nurses and नर्सेसको हाम्रो मेन छ the world can change, the technologies may change, but the नर्सिङको essence of नर्सिङको जुन केयर, कमिटमेन्ट, कन्ट्रिब्युसन्सहरू कहिले चेन्ज हुन सक्दैन। यो चाहिँ हामीलाई यसले नै हो जसले चाहिँ हामीलाई इन टच राख्छ विथ the humanity. र तपाईँहरूको मार्फत यही नै चाहन्छु कि हामीले यो जुन पनि हामीले गऱ्यौँ योपालिको नर्सेस डे विक, त्यसमा चाहिँ हामीले पाँच साइडदेखि नै म्याडमले पनि भन्नु भइहाल्यो, हामीले एभ्री डे नै हेल्थ जस एजुकेसनहरू राखेको थियौँ। इभन हाम्रो इन्डोरमा पनि पेसेन्टको लागि, भिजिटर्सको लागि पनि केही न केही चाहिँ अब उनीहरूको लागि पनि स्वास्थ्य सम्बन्धी चाहिँ उनीहरूले सिक्नुपर्ने हामीले कोसिस गरेको थियो in collaboration with the hospital nursing staff र यो धेरै नै सफल भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसरी नै अब हामीहरू आउँदो दिनहरूमा पनि सबैजना मिलेर जति सक्दो हाम्रो जुन छ responsibility of making the people aware about the health, त्यो चाहिँ हामी कोसिस गर्दछौँ। र आशा गर्छु आजको हाम्रो यो almost it is about to finish, एकदमै राम्रोसँगले भयो। अब तपाईँहरूले सुन्नु हुँदैछ होला भित्र होइन, is after the हाम्रो मर्निङ सेसन सकेर आफ्टर सेसन थियो यो जुन आफ्टरनुनको सेसन, यो कल्चरल प्रोग्राम्सहरू हुँदैछ। त्यसले गर्दा thank you तपाईँहरूलाई पनि, तपाईँहरू आएर अब एटलिस्ट अब हामीलाई एउटा टोकन अफ एप्रिसिएसन दिनुभएकोमा एन्ड टोकन अफ रिकग्निसन दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि विस गर्न चाहन्छु a very happy and memorable International Nurses Day to all of you. Thank you.